नमस्ते, मेरो नाम रूपन तामाङ। आज लामो समय पछाडि आफ्नै कार्य व्यस्तता भनौँ, अन्य कुनै कामले भनौँ होइन, अब नयाँ वर्ष पनि भर्खरै सकेको हुनाले गर्दाखेरि धेरै कामले थकान भइएछ, अलिकति थाकिएछ पनि, अनि बल्ल बल्ल अलिकति फुर्सद भएको महसुस भइरहेछ। अनि मलाई पछिल्लो समय यो सामाजिक सञ्जालहरूबाट मैले हल्का विश्राम लिएको थिएँ, किन भन्दाखेरि आफ्नो कामले गर्दाखेरि पनि अलिकति म भ्याइरहेको थिएन। लगातार म 15-20 दिन चाहिँ बिहानकै मात्रै काममा छिरेको थिएँ। अनि बिहानको काम चाहिँ नयाँ वर्षको बेलामा अलिक बिजी नै हुने भएकोले गर्दाखेरि बिहान 7 बजे 7:30 बजे जाने, अनि बेलुका 8 बजे 9 बजे आउने। अनि त्यो बिचमा लास्टै थाकिया पनि थियो। त्यो भएर नि मैले खासै भिडियोहरू बनाएर हाल्न पाइरहेको थिइनँ। अनि मलाई धेरैजनाले धेरै खालको कमेन्टहरू गरिराख्नु भएको हुन्छ, म्यासेजहरू गरिराख्नु भएको हुन्छ होइन एसओडब्लु भिसा अन्तर्गत। अनि आज चाहिँ सबैभन्दा धेरै कमेन्ट म्यासेजहरू आएको विषय भनेको चाहिँ एसओडब्लु भिसा अन्तर्गत चाहिँ अब नेपालबाट धेरैजना आइरहेको हुन्छ नि त। त्यो भएपछि अब एकैजना मान्छेबाट नै आइरहेको हुँदैन, धेरै खालको मान्छेहरूबाट आइरहेको हुन्छ। कसै फ्रीमा आइरहेको हुन्छ, कसै चाहिँ अलिकति महँगै सर्भिस चार्जहरू तिरेर आइरहेको हुन्छ। अनि यसै विषयमा रहेर चाहिँ धेरैजनाले मलाई सोधिराख्नु भएको थियो, कति तिरेर आउँदा चाहिँ ठिक हुन्छ होइन, त्यस्तै भनिराख्नु भएको थियो। अनि यही विषयमा रहेर चाहिँ अब हल्का कुराकानी गरिदिउँ। म त हिजो दिनमा म पनि यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले पनि लगभग मोटै रकम तिर्न चाहिँ आँटिरहेको थिएँ, तर बिचमा हल्का त्यस्तै आइडियाहरू थाहा भयो। अनि त्यो भएपछि चाहिँ मैले अलिक थोरै रकममा आएँ भनौँ न। अब 2.5 लाख रुपियाँ भनेको लगभग खासै धेरै त होइन। अनि लगभग योभन्दा 3 वर्ष अगाडिको कुरा पनि हो। अब 3 वर्ष अगाडि त्यति बेला खासै यो एसडब्लु भिसाबाट चाहिँ मान्छेहरू आइरहेको हुँदैन थियो। अनि मलाई सुरुमा माग्नु चाहिँ 5 लाख रुपियाँ मागेको थियो। अनि त्यसमा मैले कसरी 2.5 लाख रुपियाँ दिएँ, यहाँनिर एउटा रहस्य छ, आज म खुलाइदिन्छु त्यो रहस्य। अनि धेरैजनाले मलाई फेरि म्यासेज गर्नु होला कहाँबाट आउनुभयो यति सस्तोमा भनेर होइन। अब मलाई लाग्छ मभन्दा थोरैमा आउने मान्छेहरू पनि हुनुहुन्छ, त्यो भएपछि त्यो मलाई चाहिँ नसोध्नु होला। किनभने कि मलाई चाहिँ किन त्यस्तो लाग्छ भने हिजोको दिनमा उहाँहरूले मलाई राम्रै तरिकाले यहाँसम्म पठाइदिनु भएको थियो भने चाहिँ म उहाँहरूलाई चिनाइदिन सक्थेँ। अनि मैले पनि धेरै दुःख पाएको हुनाले गर्दाखेरि मैले त्यो दुःख चाहिँ अरूले नपाओस् भन्ने हिसाबले म चाहिँ अलिक नचिनाउने पक्षमा छु। अनि कुरो यहाँ रह्यो के भन्दाखेरि कसरी पैसा थोरै तिर्ने भन्ने है। मलाई 5 लाख रुपियाँ मागेको, 5 लाख रुपियाँ मागेकोमा चाहिँ मैले 2.5 लाख रुपियाँ तिरेर आएको भनेर मैले अघि पनि भनेकै। अब यहाँनिर भिडियो थोरै लामो हुनसक्छ, के कारणले यति थोरै पैसा तिर्यो भन्ने कुरो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अनि साथमा यहाँहरूलाई हल्का टेक्निक पनि दिन्छु म, किन पैसा थोरै तिर्ने, कसरी पैसा थोरै तिर्ने भन्ने कुरो। सो यो भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँहरूले थाहा पाउनु नै हुनेछ। हाम्रो कम्पनीमा नेपालीहरूमध्ये सबैभन्दा सुरुमा आएको एसएसडब्लु भिसाबाट म नै हो। म पछाडि धेरैजना आइसक्नु भएको छ, दुईजना, तिनजना, पाँचजना आउनु भएको छ। एकजना बहिनी हुनुहुन्छ, अरू चाहिँ सबै अब दाजुभाइहरू नै हो। अब कोही दाइ होला, कोही भाइ भाइ नै हो होइन। त्यो भए चाहिँ उहाँहरूसँग सुरुमा भेट हुँदाखेरि मैले सोधिरहेको हुन्छु, कति तिरेर आयो, कहाँबाट आयो, कुन कन्सल्टेन्सीबाट होइन, घर कहाँ हो, त्यस्तै त हुन्छ। सुरुमै चिनाउन ल्याइहाल्छ क्या हाम्रो कम्पनीले। अनि हामी त पुरानो पनि भयो नि त, त्यो भएपछि अब चिनजान गराउने यता त्यता, अब भर्खर नयाँ आएको हुन्छ, कस्तो टेन्सन हुन्छ नि त। नेपालीहरूसँग छ, नेपाली भेट भयो भने चाहिँ कस्तो आफूलाई नै कस्तो गर्व फिल हुने त्यो हुन्छ। त्यो भएकोले गर्दाखेरि आएको एक हप्ताभित्रमा लगभग भेटाउनु चाहिँ ल्याउँछ क्या। अनि रिसेन्टली एकजना भाइ चाहिँ लगभग निकै ठुलै रकम तिरेर आएर छ। अनि मलाई नि यो विषयमा अलिकति कस्तो कस्तो लाग्यो, अब सबैलाई आइडियाहरू थाहा हुन्न होइन। अब चासो लिने अलिक जान्ने बाठो मान्छेहरूले त अहिले हल्का होइन, अब तिर्ने पैसामा चाहिँ हल्का घटाउने हो पैसा होइन, नत्र भने त जति भन्यो त्यति तिरेर आउने हो। अब कुरालाई लम्बै चढाइ नगरिकन मैले लगेँ कुरा 5 लाखमा। 5 लाख चाहिँ कसरी भएको थियो भन्दाखेरि, हामीले इन्टरभ्यू चाहिँ कसरी दिएको थियो भन्दाखेरि, हामी पढाएको कन्सल्टेन्सीबाट, हामीलाई पढाउनु हुने टिचरबाट अब काठमाडौँमा रहेको अब कन्सल्टेन्सीसँग समन्वय गरेर अनि उहाँहरूबाट चाहिँ अब इन्टरभ्यू भएको थियो क्या। भन्नुको मतलब बिचमा चाहिँ मान्छे हुनुहुन्थ्यो भनौँ न, अब हामीलाई पढाउने टिचर भनेपछि मान्छे नै त हो नि होइन। अब यहाँनिर भनेको चाहिँ नेपालमा जति पनि कामहरू हुन्छ, दले काम, अब यो गोरु बेच्ने काम, जतिमा जग्गा बेच्ने काम, जे गर्ने काम पनि भित्र मान्छे छिर्ने बित्तिकै त्यहाँको मान्छेले पैसा खाइ नै हाल्छ, त्यति केही पनि गर्दै गर्दैन नि त। छिर्नुको मतलब भनेको नै पैसा खाने हो। अनि हाम्रो सुरुमा प्रि इन्टरभ्यू भएको थियो 25-30 जनाको। अनि त्यसमा हामी बेस्ट फ्रेन्ड 3 जना थियौँ। अनि अरू कहाँ कहाँको थियो त्यो मलाई थाहा भएन। अनि त्यो मध्ये चाहिँ लक्किली हामी बेस्ट फ्रेन्ड 3 जना सिलेक्ट भएको थियौँ फाइनल इन्टरभ्यूमा। अनि 25-30 जना मध्ये पालो कुर्दा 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 प्रि इन्टरभ्यू आएको थियो, प्रि इन्टरभ्यूमा सिलेक्ट भयो। अनि प्रि इन्टरभ्यूबाट फाइनलमा सिलेक्ट हुँदाखेरि चाहिँ हामी जम्मा चाहिँ 5 जना भएको थियौँ क्या। 5 जनामा चाहिँ फेरि लक्किली हामी 3 जना हामी बेस्ट फ्रेन्ड नै परेको थियौँ। मेरो दुईजना साथीहरू थियो, मनोज राई र हिटलर राई, अनि म। अनि दुईजना चाहिँ एकजना इन्डियाबाट हुनुहुन्थ्यो, एकजना चाहिँ पश्चिम साइडबाट हुनुहुन्थ्यो, हामी चाहिँ सुदूर पूर्वबाट थियौँ। अनि इन्टरभ्यू भयो, सुरुमै गाह्रो लाग्यो क्या, एकजना इन्डियाको साथीबाट सुरु भएको थियो, कस्तो गाह्रो लाग्यो क्या। अनि पास गरिँदैन होला भन्ने मलाई त्यतिखेर नै महसुस भइसकेको थियो। अनि हाम्रो इन्टरभ्यू चाहिँ अब भाषा राम्रो नभएको हुनाले गर्दाखेरि नेपालीमा भएको थियो क्या। अनि मलाई 100% लागिसकेको थियो कुनै पनि हालतमा सेलेक्ट होइँदैन भनेर। अनि इन्टरभ्यू दियो, नेपालीमा दियो क्या। अब नेपालीमा हामीले भनेर चाहिँ काठमाडौँमा हुने कन्सल्टेन्सीको त्यो मान्छेले चाहिँ जापानीमा भनिदिने, जापानमा भएको हाम्रो अहिलेको कम्पनीको मान्छेहरूलाई कि। अनि मलाई चाहिँ हुइँदैन भन्ने नै 100% भइसकेको थियो। तर लकिली कस्तो अचानक लास्टमा चाहिँ फाइनल इन्टरभ्यूमा म चाहिँ सिलेक्ट भएछु क्या। अब म त कस्तो अनएक्सपेक्टेड भयो क्या त्यतिखेर। म सिलेक्ट भयो भन्दाखेरि मलाई चाहिँ त्यो फिलै भएको थिएन क्या, कसरी म सिलेक्ट भयो होला भनेर। टोटल्ली नेपालीमा दिएको थियौँ क्या, जिउको सेउखा बाहेक अरू सबै नेपालीमा दिएको थियो। अनि त्यो भएर चाहिँ मलाई चाहिँ खासै खासै त्यो खासै बिलिभ लागेको थिएन। अनि पछि बिस्तारै प्रोसेस हुँदै गयो। अनि प्रोसेस हुँदै जाँदाखेरि चाहिँ पैसाको कुरा आयो नि त, अनि कति तिर्ने भन्ने कुरा। अनि त्यहाँनिर चाहिँ लगभग 5 लाख तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब जसरी नै नेपाल छोड्नुपर्ने बाध्यतात्मक परिस्थिति आइसकेको थियो। अनि घर परिवारको पैसामा आश्रित हुनु त्यो भित्रैदेखि मनै कस्तो फिल भइरहेको थियो क्या। त्यो चाहिँ अब एउटा घरमा होइन, एउटा हुन्छ नि, एउटा छोरा मान्छे भएर चाहिँ 20-25 वर्षको उमेरमा होइन, घर परिवारको पैसामा आश्रित भएर दैनिक जीवनहरू गुजारा गरिरहेको छोरा मान्छेलाई चाहिँ थाहा हुन्छ क्या यस्तो महसुस कस्तो हुन्छ त्यो कुराहरू भनेर होइन। अनि 5 लाख रुपियाँ तिर्नुपर्छ भन्ने कुरा आयो। अनि बिस्तारै एग्रिमेन्ट पेपरहरू साइन गरियो। अनि नाइके साइके यता त्यता भयो होइन। अनि अब पैसा त घटाउनु पऱ्यो, 5 लाख रुपियाँ त धेरै नै भयो भन्ने मलाई नि महसुस भयो। अनि केही समय अगाडि मात्रै जापान आएका मेरा साथीहरू एसएसडब्लुमा थिए। अनि उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ धेरै नै भयो भन्ने कुरा गरियो। अनि कसरी घटाउने यता त्यता भन्दाखेरि चाहिँ हल्का अब आइडिया दियो क्या उनीहरूले। अनि त्यही आइडिया म यहाँहरूलाई पनि सेयर गर्न गइरहेको छु। अब त्यत्रो महँगो के को पैसा लाग्छ यता त्यता भनेर बुझ। अनि त्यस पछाडि मेरो साथीहरू यसरी गएको छ यता त्यता भन्ने कुराहरू गरियो। अनि साथमा मैले चाहिँ अब एउटा आफ्नो सानो दुःख सुख देखाउँदाखेरि पैसा घट्छ अनि किन नगर्ने भन्ने हिसाबले म चाहिँ एउटा किसानको छोरा हो हेर्नु, साँझ बिहान चाहिँ हामीलाई हातमुख जोड्न धेरै गाह्रो नै हुन्छ। त्यो भएपछि यदि सक्नुहुन्छ भने मिलाएर गरिदिनुहोस्, नत्र भने म प्रोसेस गर्दिनँ भनेर भनिदिएँ क्या मैले। अनि मलाई अलरेडी मेरो साथीले चाहिँ के भनिएको थियो भने, तिमी जापान आउन आँटिरहेछौ, तिमीलाई हाल्ने कम्पनीले जुन कम्पनीले हायर गर्न आँटिरहेछ उक्त कम्पनीले चाहिँ उनीहरूलाई पैसा दिइरहेको हुन्छ 2-3 लाख रुपियाँ, अनि साथमा तिमीबाट पनि पैसा लिन्छ। त्यो भएपछि जति सक्दो तिमीले बिचमा बसेर घटाउने हो, यदि तिमी आउँदिन भनेर भन्छौ र उनीहरूलाई चाहिँ अब नजाने खालको फिल चाहिँ गराउन सक्छौ भने त्यहाँनिर पैसा राम्रो घट्छ भन्ने कुरा गर्यो क्या। अनि मैले नि यसो सोचेँ, हो यता जापान हुने कम्पनीले 2-3 लाख अनि मबाट 5 लाख गर्दा 8 लाख रुपियाँ आयो। अनि म नै गइदिनँ भने त के हुन्छ, 1 रुपियाँ पनि आउँदैन। अनि त्यो भएपछि मैले चाहिँ हल्का निन्जा टेक्निक लाएँ। अनि त्यहाँ निन्जा टेक्निक लाउँदाखेरि चाहिँ हल्का अब गाह्रो त भइहाल्छ नि होइन, अब त्यति सजिलै आइसकेको पैसा कसले नै उम्काउनु खोज्छ र होइन। अनि हाम्रो चाहिँ त्यही अघि मैले भनेको थिएँ नि, बिचमा हाम्रो पढाउने टिचर पनि छिर्नु भएको थियो। अनि उहाँले चाहिँ यताउता गर्दाखेरि 4.5 लाख रुपियाँ लाग्छ ल नि त यता त्यता भन्नुभयो। अनि अब काठमाडौँमा प्रोसेस गरिदिने व्यक्ति जो हुनुहुन्थ्यो, अनि उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न पाए चाहिँ सजिलो हुन्थ्यो, के हो कसो हो, के केमा यत्रो पैसा लाग्छ भनेर भन्दाखेरि लगभग उहाँहरूले भनौँ न मलाई पढाउने टिचरले चिन्जानै गराउन नखोज्ने क्या त्यसमा। अनि मैले के गरेँ भन्दाखेरि अब हरेक कामहरू चाहिँ होइन अब उहाँ मार्फत गर्नु पायो भने चाहिँ त्यो बिचमा अब मलाई पढाउने टिचर छिरिरहेछ, उहाँलाई फ्याँक्नु पायो भने नि त्यहाँनिर पैसा घट्छ होला भन्ने मलाई फिल भइसकेको थियो क्या। अनि त्यो भएकोले गर्दाखेरि अनि कामहरू गर्दै जाने क्रममा यताउता कहाँ कहाँबाट त्यो डकुमेन्टहरू चाहिँ उताबाट डाइरेक्ट मलाई उ गर्ने भयो क्या, के अरे जिमेल गरिदिने भयो क्या। जस्तै मेरो एग्रिमेन्ट पेपर अनि नाइकेको पेपरहरू चाहिँ मेरै एकाउन्टमा डाइरेक्ट सेन्ड गरिदिने भयो क्या। अनि त्यतिखेर मैले फोन सोन गरेर को यस सम्बन्धी काम गर्ने व्यक्ति चाहिँ उहाँसँग डाइरेक्ट कुरा गर्नु पाएँ, केही बुझ्न सहज हुन्थ्यो यसको बारेमा यता त्यता भनेर भन्दाखेरि उहाँहरूले बल्ल तल्ल चिनाइदिनु भयो। अनि बिचमा त्यो मसँग पढाउनु हुने मलाई पढाउनु हुने टिचरलाई चाहिँ हामीले बिचबाट निकालिदियौँ क्या। अनि त्यो निकाल्दाखेरि चाहिँ लगभग 1 लाख रुपियाँ घटिगयो क्या त्यहाँनिर। भन्नुको मतलब 4.5 लाख रुपियाँ, 5 लाख रुपियाँ थियो सुरुमा, 4.5मा आएको थियो, 4.5बाट 1 लाख घट्दाखेरि 3.5मा आइपुग्यो क्या। अनि ओहो 1 लाख रुपियाँ घट्दाखेरि त मेरो लागि त ठुलो रकम हो, किन भन्दाखेरि अब जति तिरेर आए पनि आउनु त आइन्छ, तर पैसा तिर्नु पऱ्यो नि त यहाँनिर आएर। अनि त्यो भएकोले गर्दाखेरि मैले चाहिँ पैसा घटाउनेतर्फ गइरहेको थिएँ। अनि बिचमा कुरा बुझ्दै जाँदाखेरि जुन प्रोसेस गरिदिने सर हुनुहुन्थ्यो काठमाडौँको, उहाँले पनि अर्को कन्सल्टेन्सीले चिनाएर चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ। उहाँको भाषा भएको, कन्सल्टेन्सीमा चाहिँ भाषा नभएको। कन्सल्टेन्सीको मान्छेलाई चाहिँ फेरि उहाँले त्यो 3.5 लाख रुपियाँ पैसा दिनुपर्ने रहेछ। म त दङ्गै परेँ। अब हेरौँ है, फाइनल फाइनल अन्तिम अन्तिम प्रोसेसमा आइसकेको थियो हाम्रो कामहरू। अनि त्यसबाट मैले के विचार गरेँ भन्दाखेरि अब त्यो कन्सल्टेन्सीलाई पनि छोडेर चाहिँ डाइरेक्ट जो काम गरिदिने व्यक्ति छ उहाँसँग मात्रै मेरो कामहरू अगाडि बढाउनु पायो भने चाहिँ अझै पैसा घट्छ होला भन्ने फिल आयो क्या मलाई। अनि कस्तो साइको दिमाग लाग्यो क्या, अब के भन्नु होइन, पैसा घट्छ भने त अब गर्नु पऱ्यो अभियसली, आफ्नै पैसा त हो, कसैको चोरेर ल्याएको होइन, के गरेको होइन। अनि बिचमा त्यो पछाडि रहेको त्यो कन्सल्टेन्सी छ, कन्सल्टेन्सीलाई पनि छोड्यो। हाम्रो काम भनेको चाहिँ सर र मेरो मात्रै भयो क्या, भन्ने मतलब काठमाडौँमा रहने जो जापानिज भाषा जान्ने दक्ष सर हुनुहुन्थ्यो उहाँ र अनि मेरो मात्रै डाइरेक्ट कन्ट्याक्ट हुन थाल्यो क्या। अनि त्यसो गर्दाखेरि चाहिँ त्यहाँबाट नि 1 लाख रुपियाँ घट्दाखेरि चाहिँ लगभग खासमा म 2 लाख रुपियाँमा तिरेर आउने भनेर सोचिरहेको थिएँ, तर अलिकति भएन क्या। अनि लास्टमा 2.5 लाख रुपियाँ तिर्नै पर्ने भयो। अनि मैले त्यसरी 2 लाख रुपियाँ तिरेर आएँ यहाँनिर। अब यहाँनिर चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि अब बिचमा मैले दुईजना मान्छेहरूलाई नपन्साउनु थियो भने मैले लगभग 4.5 लाख रुपियाँदेखि 4 लाख नहुँदा पनि 4 लाख रुपियाँ तिर्नै पर्ने हुन्थ्यो। मैले कसरी पन्साएँ भन्दाखेरि अब मेन काम गर्ने मान्छेसँग मात्रै हाम्रो कुराकानी भयो र जति पनि हाम्रो डकुमेन्टेसन र कामहरू छ, प्रोसेसको कामहरू छ, त्यो कामहरू भयो भने त के हुन्छ भन्दाखेरि फाल्टो रहने मान्छेहरूलाई त मैले पैसा तिर्नु पर्दैन भन्ने कुरा चाहिँ थाहा पाइसके पछाडि चाहिँ मैले चाहिँ त्यसरी आएको हुनाले गर्दाखेरि 2.5 लाख रुपियाँमा जापान आयो। अनि रिसेन्टली नेपालबाट धेरैजना आउने तयारी गरिराख्नु भएको छ भने यो कुराहरू यहाँहरूले बुझ्नुपर्ने हुन्छ। के भन्दाखेरि तपाईँहरू यहाँ आउनु आँटिराख्नु भएको छ नि, तपाईँहरूलाई हायर गरिरहेछ जुन कम्पनीले यहाँ लिनु आँटिरहेछ, उक्त कम्पनीले चाहिँ नेपालमा भएको कन्सल्टेन्सीमा जति पनि तपाईँहरूको प्रोसेस काम गरिदिरहेको हुन्छ उहाँहरूलाई चाहिँ पैसा दिएको हुन्छ क्या। जापानमा जति पनि कामहरू हुन्छ नि, सानोतिनो काम हुन्छ, त्यो चाहिँ फ्रीमा चाहिँ कोही कसैले पनि गर्दैन। त्यो भएपछि यहाँको चाहिँ यो लिगलै हो क्या, भनौँ न, त्यो सेउखाइ भन्छ, चिनाउने काम, तपाईँहरूलाई चाहिँ यो कम्पनीसँग चिनाउने काम, त्यो अब यहाँनिर ठ्याक्कै जापानी भाषामा चाहिँ सेउखाइ भन्छ होइन, कम्पनी सेउखाइ भन्छ, कम्पनीसम्म चिनाउने काम, देखाउने काम, भेट गराउने काम, त्यही भनेर बुझौँ। अनि त्यो गरे बापत चाहिँ कम्पनीहरूले पैसा दिइरहेको हुन्छ। अब एक्चुअली कति दिन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन। जहाँसम्म लाग्छ मलाई चाहिँ त्यही दुई अढाई लाख, अढाई लाख, 2 लाखदेखि लगभग 3 लाखको हाराहारी चाहिँ दिन्छ प्रायः एकजना मान्छे ल्याए बापत चाहिँ। अनि कोही कसैले चाहिँ अब कस्तो गरे हुन्छ भने फ्रीमा आउनेहरू नि हुनुहुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनीले मन्थली स्यालेरी दिएर राखेको व्यक्तिहरू जति पनि जना हुनुहुन्छ उहाँहरूले चाहिँ फ्रीमा ल्याइरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले जति पनि यहाँनिर काम गर्ने मान्छेहरू राखेको हुन्छ उहाँहरूलाई चाहिँ अब पैसा दिइरहेको हुन्छ महिनै पछि। त्यो भएपछि अब उहाँहरूसँग तपाईँहरू चाहिँ अब जापान यो एसडब्ल्यू भिसाबाट आउने जुन तयारी गरिराख्नु भएको छ त्यस्तो अवस्थामा उहाँहरूसँग चाहिँ भेटघाट भयो होइन, चिनजान भएर फर्दर तपाईँहरूको प्रोसेसहरू चाहिँ अब हुने भयो उहाँहरूबाट भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ। किन भन्दाखेरि जति पनि तिर्नुपर्ने पैसा हुन्छ त्यो चाहिँ तपाईँहरूले तिर्नै पर्दैन। मैले हाम्रै कम्पनीमा आएको कुरा गरेँ, अब धेरैजना दाजुभाइहरू आइराख्नु भएको छ अनि सबैजनाले तिर्नु चाहिँ त्यही 3.5 लाख होइन 5 लाखसम्म तिरेको पनि भेटेँ। अब नर्मल हो 3.5 लाखसम्म तिर्नु त, किन भन्दाखेरि अब यहाँसम्म आइपुगिन्छ, अब त्यतिकै त कसैले नि केही नै गरिदिँदैन। किन भन्दाखेरि उहाँहरूले यहाँसम्म ल्याइदिएन भने त अब हामी नेपालमै हुन्छौँ नि त, डुगुलन्ठेङ हुन्छौँ, अब काम पनि पाइँदैन, केही पैसा पनि हुँदैन। त्यो भएपछि चाहिँ म के भन्छु भने अब पैसा तिर्दै नतिर्नु चाहिँ भन्दिनँ कोही कसैलाई, अब मैले पनि तिरेर आएको। त्यो भएपछि सकेसम्म अब थोरै पैसामा आउँ भन्ने हो मेरो चाहिँ चाहना, अरू चाहिँ केही पनि होइन होइन। अब तपाईँको पैसा मेरो पैसा त्यो यस्तो उस्तै त हो नि होइन। त्यो भएपछि कतिजनालाई लाग्ला अब फ्रीमा पाइने यता त्यता छ भने चिनजान गराइदिनु भन्ने, त्यस्तोहरू भेटिन्छ तपाईँहरूले टिकटकमा चाहिँ होइन। एसडब्ल्यू भिसा अन्तर्गत चाहिँ त्यस्तै अब सेवाखाई गर्ने मान्छेहरू नि छ। अब भन्नु चाहिँ उहाँहरूले अब पैसा बिनै हामी सम्पूर्ण कामहरू गर्छौँ भन्ने चाहिँ राह हुन्छ। अब बिचमा त्यो के हुन्छ त मैले नि पुरै उहाँहरूसँग त्यो सम्बन्धी कुनै कामहरू गरेको छैन, त्यो भएपछि मलाई एक्चुअली थाहा चाहिँ छैन। तर उहाँहरूले जे होस् त्यहाँनिर चाहिँ क्याप्सनहरू चाहिँ लेखिरहेको हुन्छ, फ्रीमा हामी सर्भिस चार्जहरू चाहिँ लिँदैनौँ यता भन्ने कुरा गरिरहेको हुन्छ। सो त्यो कुराहरू जान्न मन छ, बुझ्न मन छ भने चाहिँ यहाँहरूले टिकटकमा होइन, अनि त्यही हो अब एसडब्ल्यू भिसाको भ्याकेन्सीको बारेमा भनेर हान्नुभयो भने चाहिँ मजाले भेट्नुहुन्छ। एक दुईवटा कम्पनीहरू छ छन चाहिँ, अब त्यो एक्चुअली अब के छ कसो छ मैले अघि पनि भनेकै त्यो मलाई नै थाहा छैन। अनि त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरू पनि अब जहाँसम्म थोरै रकममा भर्सक निःशुल्कमै जापान आएर अब काम गर्ने वातावरण सिर्जना भयो भने चाहिँ अब म अगाडि आएको हुनाले गर्दाखेरि केही यहाँहरूलाई पनि सहज हुन्छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। यति नै भन्दै यो भिडियोलाई चाहिँ म यहाँनिर अन्त गर्छु। बाँकी दिन यहाँहरू समक्ष फेरि यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै अहिले चाहिँ सबैबाट ओझिलिने अनुमति चाहन्छु। Bye bye.